काठमाडौँको खोलामा सफा पानी बगाउन मन्त्री कुलमान घिसिङको दौडधुप।
यसमा ढल कहाँ कहाँबाट मिसिएको छ त? यता त्यो 5 ठाउँ भयो भने सक्यो, कहीँबाट मिसिँदैन।
5 ठाउँ माथि छ, सक्यो माथि त्यो गर्छौँ हामी, मिसिँदैन
काठमाडौँको चाहिँ नदीहरू एकदमै क्लिन जब देखिन्छ त्यो बेला मात्रै काठमाडौँ क्लिन, काठमाडौँ एकदमै सुन्दर देखिन्छ।
शनिबार बिहानै विज्ञ टोलीसहित नदी करिडोरको ढल व्यवस्थापनको निरीक्षणमा गुहेश्वरीदेखि सुन्दरी जलसम्म पुगे कुलमान घिसिङ।
Okay, now it's not running, you can run it now.
Yes, we can run it, sir.
Immediately you can start. पशुपतिभन्दा माथि चाहिँ सुन्दरी जलसम्म यो बागमतीको करिडोरको कुनै पनि ठाउँमा ढल चाहिँ बागमतीमा मिसिनु हुँदैन। ओभरअल काठमाडौँको प्लानिङ जुन ढल मात्रै होइन, फोहोरको व्यवस्थापन, ढलको व्यवस्थापन अनि रोडको व्यवस्थापन, यी सबै चिजको व्यवस्थापन गर्नलाई हामीले 2040 को मास्टर प्लान 40सम्ममा के गर्ने भनेर मास्टर प्लान बनाउँदैछौँ।
सुरुवातमा उनी गुहेश्वरी ढल प्रशोधन केन्द्रको निरीक्षणमा पुगे, त्यहाँको अवस्थाबारे अपडेट लिए।
ट्रिटमेन्ट प्लान्टमा आउने ढलमा केही समस्याहरू छन्, त्यो सबै ठाउँमा चाहिँ ब्लकेज छ, 4-5 ठाउँ ब्लकेज छ। त्यसले गर्दाखेरि यहाँ सबै ढल चाहिँ यहाँ आउन सकेको छैन, बागमतीमा मिसिएको छ भन्ने छ। त्यसलाई चाहिँ अब हामी क्लियर गर्दैछौँ।
बागमती यता लोकल पनि मिसिएर आयो होइन, यताको लोकल सबै मिसिएर आयो, यो सबै एरियाको यहीँ आयो।
हो, सबै मित्र पार्कदेखिको चाहिँ जम्मै यहीँ आउने भयो, माथिदेखि।
माथिदेखि नै
अनि
फोहोरको थुप्रोले खोलाकै अस्तित्व सङ्कटमा परेको बेलामा काठमाडौँ महानगरपालिका र अन्य पालिकासँगको सहकार्यमा मन्त्री घिसिङको सक्रियताले खोला सरसफाईलाई 2040 सम्मको टार्गेट लिई तीव्र गतिमा काम भइरहेको छ।
विष्णुमती, बागमती, धोबी खोला सबै पनि नदी जति छन् सबै नदीको पानीलाई सफा गर्नको लागि अघि भन्यो नि 600 MLD होइन, मिलियन लिटर पर डे को चाहिँ जुन ट्रिटमेन्ट क्यापासिटी काठमाडौँभित्र बनाउनुपर्छ, त्यो चाहिँ हामी बिस्तारै चाहिँ त्यसलाई बनाउने स्टेजमा बनाउँदै जानुपर्छ। अहिले बनिरहेछ, 120 जति बनिरहेछ। पारीको सेवरेज कहाँबाट आउँछ?
बाहिरको चाहिँ हामी डाइभर्ट गरेर अलि माथिबाट यो ट्रिटमेन्ट त्यसलाई यता ल्याउनलाई माथि देखिन्छ, आउँछ त्यो माथि नै देखिन्छ खोलामा,
यता लाइन आउँछ।
खोलामै ब्यारियर जस्तै छ।
अलिअलि ब्यारियर जस्तो।
यो ट्रिटमेन्ट प्लान्टको इफिसियन्सी, ट्रिटमेन्ट प्लान्ट कसरी अपरेसन भइरहेछ भन्ने निरीक्षण पनि हो। यो चाहिँ हामीले तोकिएको मापदण्ड अनुसार चलेको छ कि छैन र यो ट्रिटमेन्ट प्लान्टले कसरी फङ्सन गरिरहेछ होइन, यो हामीले तोकेको मापदण्ड अनुसारको पानी यहाँबाट निस्किएको छ कि छैन र यसको स्लजको व्यवस्थापनहरू कसरी गर्ने भन्ने विषयहरू र ओभरअल यसको ट्रिटमेन्ट प्लान्टको फङ्सनिङको प्रोसेस र यसलाई भविष्यसम्म कसरी चाहिँ इफेक्टिभली इफिसियन्टली चलाउन सकिन्छ भन्ने कुरा पनि हाम्रो यो भिजिटमा हामीले हेर्न खोजेको हो। मुख्य गरेर यहाँभन्दा माथि, पशुपतिभन्दा माथि चाहिँ सुन्दरी जलसम्म यो बागमतीको करिडोरको कुनै पनि ठाउँमा ढल चाहिँ बागमतीमा मिसिनु हुँदैन, सबै ढल चाहिँ यहाँ आएर ट्रिटमेन्ट भएर मात्रै निस्किनुपर्छ भनेर लागेका छौँ। केही ठाउँहरूमा समस्या रहेछ, त्यो हामी तत्कालै त्यसलाई चाहिँ खोल्ने र ढललाई क्लियर गरेर ढलमा यहाँ ट्रिटमेन्ट प्लान्टमा ल्याएर अनि सफा भएर मात्रै यो पशुपति भन्दा अगाडि चाहिँ सफा पानी मात्रै पठाउने भन्ने उद्देश्य हो अहिलेलाई। र अब ओभरअलमा धेरै ठाउँमा ट्रिटमेन्ट प्लान्टहरू आवश्यक छ, धेरै ठाउँमा बनिरहेछ होइन, तल पनि बनिरहेछ हाम्रो
हजुर, टुकुचा
टुकुचामा, यो माथि कोकनेश्वरमा पनि कति सानो धेरै ठाउँमा बनिरहेछ।
गौरीघाटमा पनि भनिरहेको छ।
अन्त काठमाडौँको लागि आवश्यक क्यापासिटी भन्दा कम छ, तर धेरै ठाउँमा हामीले बनाइरहेछौँ। अहिले हाम्रो टोटल चाहिँ मास्टर प्लानले धेरै कति 160 MLD चाहिँ चाहिन्छ होइन
160 ML होइन,
600 चाहिन्छ हजुर,
क्यापासिटी, 600 MLD को क्यापासिटी आवश्यक पर्छ भनेको चाहिँ
चाहिन्छ अहिले।
अनि 160 बनाइरहेको।
करिब करिब 160 जति चाहिँ हामी बनाउँछौँ। अझै पनि धेरै ठाउँमा बनाउनु पर्नेछ। त्यो मास्टर प्लान अनुसार धेरै ठाउँमा यो चाहिँ ट्रिटमेन्ट प्लान बनिसकेपछि चाहिँ काठमाडौँको खोलाहरू चाहिँ सफा हुन थाल्छ। खोला सबै खोला सफा भयो भने मात्रै काठमाडौँ सफा हुन्छ। त्यो जुन निस्किएको स्लज छ त्यो स्लजलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यो स्लज व्यवस्थापन चाहिँ अलिकति त्यसलाई कमर्सियल हिसाबले कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले अहिले त्यसको अध्ययन गर्नुपर्ने छ। त्यो अध्ययन गरेर त्यसमा विभिन्न केमिकलहरू, विभिन्न किसिमका मेटेरियलहरू, हेभी मेटलहरू पनि मिक्स भएको हुनाले त्यसलाई कसरी सेग्रिगेसन गर्ने र त्यसलाई प्योरली चाहिँ मलको रूपमा केही इन्ग्रेडियन्टहरू थपेर मलको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने एउटा अध्ययन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसको बारेमा हामी अध्ययन गर्छौँ।
जस्तो त्यो काहीँ काहीँ चाहिँ ढल लिक भएको नि कुरा गर्नुभयो, त्यसको जुन कामहरू चाहिँ आजै हुन्छ सर? आजै लगेर हुन्छ कि आज अध्ययन मात्रै हुन्छ के छ?
हामीले सुरु गरिसकेका छौँ होइन, इक्विपमेन्टहरू आइसकेको छ होइन, त्यसलाई त त्यो सफा गर्ने हो, ढल छ त्यसलाई सफा गर्ने हो होइन। सफा गर्नलाई चाहिँ धेरै चाहिँ यो बालुवा गिट्टी चाहिँ छिरेर आउँछ नि, त्यसले ब्लक गरेको छ कि ठाउँ ठाउँमा, त्यसलाई चाहिँ सफा गर्ने निकाल्ने गरेर अनि त्यसपछि ढल क्लियर गर्ने हो, त्यो इक्विपमेन्टहरूले गर्छ त्यो।